यन्त्र उपकरणको निर्माणमा विद्युत शक्तिको भूमिका महत्त्वपूर्ण छ। विद्युत शक्तिको प्रयोगबाट कल कारखाना र उद्योग धन्दा सञ्चालन गरी विकसित मुलुक समृद्ध बनेको कुरा हामी सबैलाई थाहा छ। यसरी विद्युतीय चिम, फोनोग्राफ, ब्याट्री लगायत महत्त्वपूर्ण वस्तु आविष्कार गर्न सफल व्यक्तित्व हुन् अमेरिकी महान आविष्कारक थोमस एल्वा एडिसन। आज मैले थोमस एल्वा एडिसनको जीवनी लिएर उपस्थित भएको छु। कृपया यो भिडियो हेर्नु अगाडि यहाँहरूले च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरी सहयोग गरिदिन हुन अनुरोध गर्दछु। महान आविष्कारक थोमस एल्वा एडिसनको जन्म सन् 1847 फेब्रुअरी 11 का दिन अमेरिकाको ओहायो राज्य अन्तर्गत पर्ने मिलान भन्ने गाउँमा भएको थियो। उनी स्यामुअल एडिसन र न्यान्सी एडिसनका सातौं तथा अन्तिम सन्तानका रूपमा जन्मेका थिए। उनको परिवार मिसिगन राज्यको पोर्ट ह्युरन भन्ने ठाउँमा बसाइँ सर्यो। त्यहाँ बसाइँ सरेपछि उनलाई एउटा स्थानीय विद्यालयमा भर्ना गरियो। उनी त्यतिखेर 7 वर्षका भइसकेका थिए। उनी त्यस विद्यालयमा केवल 3 महिना मात्र पढ्न पाए। कुशाग्र र जिज्ञासु स्वभावका थोमसलाई घरमै उनकी आमाले भाषा र गणितका धेरै कुरा सिकाइन्। उनको जिज्ञासु स्वभावलाई चिनेर धेरै किताबहरू पढ्न उत्प्रेरित गरिन्। यसले थोमसमा जीवन र जगतप्रति धेरै उत्सुकता थपिदियो। यही उत्सुकताले थोमसलाई महान वैज्ञानिक बन्न प्रेरित गर्यो। थोमस एल्वा एडिसनले 13 वर्षको उमेरमा पत्रिका बेच्ने काम थाले। उनी रेलवे स्टेसनमा, रेलका डिब्बाहरूमा, चोकमा, गल्लीमा गएर कराई कराई पत्रिका बेच्थे। पत्रिका बेच्दा बेच्दै उनी त्यसमा छापिएका विभिन्न वैज्ञानिक आविष्कार तथा नयाँ प्रविधिहरूका बारेमा पढ्न थाले। यसरी पढ्दा पढ्दै उनमा वैज्ञानिक आविष्कारतर्फ विशेष रुचि पलायो। उनी आविष्कार र आधुनिक प्रविधिसँग गाँसिएका समाचार तथा लेखहरू, पुस्तकहरू खोजी खोजी पढ्न थाले। यस्तैमा एक दिन एउटा 3 वर्षको बालक कुनै कारणले रेलको लिगमा खस्न पुग्यो। पत्रिका बेचिरहेका थोमसले त्यस बालकलाई परबाट आइरहेको रेलले किच्नबाट बचाए। आफ्नो छोराको ज्यान बचाएकामा कृतज्ञ बनेका त्यस बालकका बाबुले उनलाई टेलिग्राफ अपरेटरको काम सिकाए। 15 वर्षको उमेरमै उनी टेलिग्राफ अपरेटिङमा सिद्धहस्त भइसकेका थिए। 5 वर्षसम्म उनले टेलिग्राफ अपरेटरका रूपमा काम गरे र कामसँगै विद्युतीय विज्ञानसँग गाँसिएका धेरै कुराहरूको अध्ययन र प्रयोगहरू गरे। 19 वर्षको उमेरसम्ममा उनी विद्युतीय विज्ञानमा पोख्त भइसकेका थिए। सन् 1868मा उनी बोस्टन गए। बोस्टन त्यतिखेर विज्ञान, कला र संस्कृतिको केन्द्रका रूपमा प्रसिद्ध थियो। त्यहाँ उनले विभिन्न कम्पनीहरूमा काम गरे। बोस्टनकै वेस्टर्न युनियन कम्पनीमा काम गर्दा गर्दै उनले एउटा विद्युतीय भोटिङ रेकर्डर मेसिनको आविष्कार गरे। यो आविष्कार व्यावसायिक रूपमा सफल भएन। त्यसपछि उनी सन् 1869मा न्युयोर्क गए। त्यहाँ उनले युनिभर्सल स्टक प्रिन्टर नामक यन्त्रको आविष्कार गरे। त्यो आविष्कारलाई एउटा टेलिग्राफ कम्पनीले $40,000मा किन्यो। आफ्नो आविष्कारको बिक्रीबाट आएको पैसाले उनले न्यू जर्सीको नेवार्क भन्ने ठाउँमा सन् 1870मा एउटा सानो प्रयोगशाला बनाए। थोमस एल्वा एडिसनले सन् 1871मा मेरी स्टिल बेलसँग विवाह गरे। विवाह पश्चात उनले धेरै आविष्कारहरू गरे। यस क्रममा सन् 1876मा न्यू जर्सीकै मेन्लो पार्कमा बसाइँ सरेपछि उनले त्यहाँ विशाल प्रयोगशाला र औद्योगिक यन्त्रहरूको अनुसन्धान र बिक्री केन्द्र स्थापना गरे। सन् 1877मा उनले पहिलो ध्वनि रेकर्ड गर्ने फोनोग्राफ बनाए। त्यही फोनोग्राफको आविष्कारबाटै टेप रेकर्डरको आविष्कारमा महत्त्वपूर्ण सहयोग मिल्यो। त्यसको 2 वर्षपछि अर्थात् सन् 1879मा उनले आजकल हामीले प्रयोग गर्ने बिजुलीको बल्बको आविष्कार गरे। यस्ता आविष्कारहरूले थोमसलाई प्रसिद्धिको शिखरमा पुर्यायो र आर्थिक रूपमा पनि अझ सम्पन्न बनायो। सन् 1884को कुनै एउटा दिन उनका लागि दुःखद दिन रह्यो। उनकी प्राण प्यारी पत्नी मेरी स्टिल बेलले उनको जिम्मेवारीमा 3 सन्तान सुम्पिएर सदाका लागि बिदा भइन्।
त्यस बेलासम्ममा उनको परिवार वेस्ट अरेन्जमा बसाइँ सरिसकेको थियो। थोमस एल्वा एडिसनका जीवनमा अनेक सफलता र असफलताहरू आउँदै जाँदै गरे। यसै क्रममा सन् 1886मा आफूभन्दा 19 वर्ष कान्छी मिना मिलरसँग भेट भयो। मिना मिलर उनको जन्मथलोतिरैकै थिइन्। तिनै सुन्दरी मिलरसँग त्यही वर्ष उनको दोस्रो विवाह भयो र तिनबाट पनि उनलाई दुई सन्तान प्राप्त भयो। विवाह पश्चात पनि उनी आफ्नो घर नजिकै बनाएको विशाल प्रयोगशालामा काम गरिरहन्थे। उनको त्यो प्रयोगशाला यति विशाल थियो कि पहिलो विश्वयुद्ध हुनुभन्दा पहिले त्यहाँ 10,000 जना मानिसहरू काम गर्दथे। उनले त्यही प्रयोगशालामा अरू धेरै कुराहरूको आविष्कार गरे। यस्ता आविष्कारहरूमध्ये चलचित्र बनाउने क्यामेरा पनि एक हो। त्यसो त उनकै आविष्कार फोनोग्राफ त्यति बेलाको मनोरञ्जनको महत्त्वपूर्ण घरेलु साधन बनिसकेको थियो। यस्तोमा चलचित्र बनाउने क्यामेराको आविष्कार दुनियाँकै मनोरञ्जनको महत्त्वपूर्ण साधन ठहरियो। थोमसले आफ्नो जीवनमा हजारौं कुराहरूको आविष्कार गरेका छन्। उनको नाममा अमेरिकामा 1093वटा पेटेन्ट राइट प्रतिलिपि अधिकार सुरक्षित छ। यस्ता अनेक आविष्कार मार्फत मानव सभ्यतालाई अझ उचाइ दिने थोमसले धेरै असफलताहरू पनि बेहोरेका थिए। भनिन्छ, बिजुलीको बल्ब बनाउने क्रममा उनले 9999 पटकको प्रयोग असफल भएको थियो र 10,000 पटकमा उनी सफल भए। सन् 1914मा उनको प्रयोगशालाको आधा भागभन्दा धेरै जलेर ध्वस्त भएको थियो। यस्तो ठूलो क्षतिमा पनि विचलित नभई उनले भनेका थिए, मलाई दुःख मनाउ छैन। यो आगलागीसँगै मेरा कमीहरू पनि जलेर खरानी भए। म 67 वर्षको भइसकेँ, तर पनि म तुरन्त नयाँ ढङ्गले प्रयोगशाला निर्माण गर्छु भन्दै उनले पुनः उक्त प्रयोगशालालाई अझ विशाल र आधुनिक बनाएका थिए। यस्ता अजस्र प्रेरणाका स्रोत महान वैज्ञानिकको निधन सन् 1931 अक्टोबर 18मा भयो।